हेलो सबैजनालाई नमस्कार, सन्चै हुनुहुन्छ होला? म पनि ठिक छु। स्वास्थ्य हुनुहुन्न भने पनि स्वास्थ्य लाभको हजुरलाई धेरै धेरै शुभकामना। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् है। चिसो मौसम छ, सबैजना चाहिँ आफ्नो ज्यानको आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोला, तातो तातो खानुहोला है। अनि लास्ट एपिसोड भुन्टी एपिसोड हेर्नुभयो तपाईँहरूले चाहिँ? मैले चाहिँ हेरिसकेँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ लास्ट एपिसोड लाग्यो। कता चाहिँ आफ्नो भूपेन्द्रको गर्लफ्रेन्ड बनाउँदोको बुवाले चाहिँ गुन्डा लगाएर पिटेको कारणलाई चाहिँ पिटेर चाहिँ नालीमा पठाइदिएका थिए, नालीमा फालिदिएका थिए। अनि त्यसपछि भुन्टीले उसको दाइले भेटाएर चाहिँ अनि हस्पिटल लगेका थिए होइन। यो एपिसोडमा चाहिँ हस्पिटल लगेर ब्लड धेरै चोट लागेको कारणले गर्दा, ब्लड कमी भएको कारणले गर्दाखेरि ब्लड आवश्यकता परेर आफ्नै श्रीमतीले भुन्टीले चाहिँ भूपेन्द्रलाई चाहिँ ब्लड दिइरहेकी छे होइन। भुन्टीले चाहिँ ब्लड दिइरहेछ। भूपेन्द्र चाहिँ होसमा चाहिँ अझै आएको सकेको छैन, धेरै समय लाग्छ भन्ने कुरा भएको छ होइन। एकदम धेरै नै चोट लागेको कारणले गर्दाखेरि भूपेन्द्र चाहिँ अब होसमा आउन धेरै समय लाग्छ भन्ने कुरा भएको छ डाक्टरले होइन। अबको आउने एपिसोडमा चाहिँ के हुन्छ होला त? भुन्टीले चाहिँ आफूले चाहिँ मैले दिएको हो भनेर चाहिँ नभन्नु, थाहा नदिनु भन्ने हिसाबले चाहिँ भनेको छ। त्यति धेरै माया गर्छ भुन्टीले, तर भूपेन्द्रले चाहिँ कसरी हुन्छ भुन्टीलाई चाहिँ डिभोर्स दिने भन्ने कुरा गरिरहेको छ। डिभोर्स दिएर गर्लफ्रेन्डसित आफ्नो गर्लफ्रेन्ड बनाएको छ, त्यसलाई बिहे गर्नलाई चाहिँ भुन्टीलाई चाहिँ डिभोर्स दिने भन्ने कुरा गरिरहेको छ। हेरौँ अबको एपिसोडमा के हुन्छ। अहिलेसम्म चाहिँ उसलाई चाहिँ होस आएको छैन। होस आएपछि चाहिँ थाहा हुन्छ कि अब मेरो बुढी भुन्टीले चाहिँ कति माया गर्दो रहेछ भन्ने कुरा चाहिँ त्यसलाई फिल हुन्छ जस्तो लाग्छ। अब आउने एपिसोड चाहिँ तपाईँले चाहिँ नछुटाइकन हेर्नुहोला कस्तो लाग्छ। अबको एपिसोड चाहिँ एकदम रोचक हुनेवाला छ है। अबको एपिसोड चाहिँ एकदम रोचक हुनेवाला छ। भूपेन्द्र होसमा आइसकेपछि के भएको सबै कुरा भूपेन्द्रलाई थाहा छ, कसले बोलाइदिएको सबै कुरा थाहा हुन्छ। हेर्नुहोला सबैजनाले है त। त्यो भन्न चाहेँ। अरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, सबैले चाहिँ कमेन्ट गरिदिनु होला है त। कस्तो लाग्छ भुन्टी एपिसोड त्यसको कमेन्ट गरिदिनु होला। मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला। सबैजनालाई त्यही भन्न चाहेँ होइन। सबैजनाले चाहिँ हेरिदिनु होला होइन, कस्तो लाग्छ, कहाँबाट हुनुहुन्छ। म चाहिँ आज फ्राइडेको दिन अफिसमै त्यत्तिकै बसिरहेको, काम गर्दै बस्दै। अब के गर्नु, काम गर्नु पर्यो होइन। काम गर्दै त्यत्तिकै बस्दै, किन काम पेन्ने भएको हिसाबले चाहिँ काम गर्दै बस्दै गरिरहेको छु। तपाईँहरू चाहिँ आज गुड फ्राइडे मनाउनु भएको होला, भोलि छुट्टी छ, के गर्नु, हाम्रो त घर टाढा पर्यो होइन, घर जान पनि पाइएन। अब अहिलेसम्म नै अफिसमा बसेर काम गरिराख्नु पर्छ। ढिलासम्म पनि आज 5 बजेसम्म, 3 बजे छुट्टी हुने, 5 बजेसम्म पनि अफिसमा बसेर काम गर्नु परेको छ होइन। तपाईँले चाहिँ समयमै सकेर घर जानुभएको होला। मेरो चाहिँ काम पेन्डिङ भएको हिसाबले चाहिँ काम नसकेको कारणले गर्दाखेरि ढिलोसम्म बसेको हो होइन। अरू ठिक छ, कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहोस्, ठिक हुनुहोस्, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, त्यही भन्न चाहेँ होइन। अब आउने एपिसोड चाहिँ भुन्टी चाहिँ नछुटाइ हेर्नुहोला। म पनि हाल्नेछु रिभ्यू, कस्तो लाग्छ त्यसमा पनि प्रतिक्रिया चाहिँ दिनुहोला होइन। मेरो च्यानल चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन, त्यही भन्न चाहेँ। हस् त, बाई बाई, टेक केयर सबैजनालाई।